मन्त्री परिषदमा अहिले एउटा कार्यविधिमा छलफल चलिरहेको छ। त्यो कार्यविधि गृह मन्त्रालयले काम गरिरहेको छ। त्यो कार्यविधिले के तय गर्छ भने राष्ट्रपतिको सवारी कसरी चलाउने तय गर्छ। अब त्यो कार्यविधिमा चाहिँ हामीले राष्ट्रपतिलाई थ्रेट छ हैन, स्नाइपर राख्नुपर्छ, 10वटा गाडी अगाडि पछाडि राख्नुपर्छ, सेनाले नभनिकन राष्ट्रपति बाहिर निस्कनुहुन्न, यस्तो हुनुपर्छ, बग्गीमा हिँड्नुपर्छ भन्ने बनाइदिने, गाली कसले खान्छ?
बग्गीमा हिँड्नु
राष्ट्रपतिले खान्छ।
व्यक्तिले व्यक्ति
राजाको बेलामा प्रत्येक बिहिबार गएर ब्रिफिङ गर्नुपर्ने हामीले, अनि अहिले राष्ट्रपतिले सबै कुरा पत्रिकाबाट थाहा पाउने हो। राष्ट्रपति सर्वोच्च संवैधानिक राष्ट्रपति होइन, प्रधानमन्त्रीले हप्ताको एकपटक गएर अनिवार्य ब्रिफिङ गर्नुपर्छ राष्ट्रपतिलाई, जानै पर्छ, भन्नै पर्छ, राजकाजको कुरा बताउनै पर्छ है। तर राष्ट्रपतिले के थाहा पाउनुपर्छ भने म प्रधानमन्त्रीले मलाई बताउने हो, मैले सबै प्रधानमन्त्रीको कुरा सुन्ने हो, मलाई भन्नु मलाई त्यहाँ भन्ने हो, तर सबै गर्ने प्रधानमन्त्रीले हो। अब प्रधानमन्त्रीले राष्ट्रपतिले भन्नु छोडी राष्ट्रपतिलाई के हुन्छ, अलिकति चकचक गरेर मन लाग्छ होइन, हामीले आफै सोध्न मन लाग्छ होइन, कता कता खोज्न मन लाग्छ। हामीले विगतमा गरेको यो गलत अभ्यास हो।
अतिरिक्त अधिकार उपभोग।
यो चाहिँ कुनै एउटा साइडबाट मात्र भएको छैन, यो दुइटै साइडबाट भएको छ। त्यसैले मलाई लागेको चाहिँ रामचन्द्र पौडेल नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा मूर्धन्य व्यक्ति हुनुहुन्छ, गणतन्त्र ल्याउने आन्दोलनको एउटा मुख्य पात्र हुनुहुन्छ। राष्ट्रपतिको संस्थाप्रतिको जनआस्था खस्केको छ, यसलाई हामीले लुकाएर लुक्ने कुरा छैन। र यो फेरि कसैलाई भारी बोकाइँदैन हुँदैन। हेर्नुहोस्, यो चाहिँ सम्मान्य राष्ट्रपति विद्या भण्डारीको कारणले वा चाहिँ सम्मान्य राष्ट्रपति पूर्व राष्ट्रपति रामवरण यादवको कारणले भनेर सजिलो बाटो खोजेर हुँदैन। हेर्नुहोस्, उहाँहरूका आफ्नो व्यक्तिगत कुरा कतिपय होलान् होइन, हामीले त्यसमा टिप्पणी गर्ने ठाउँहरू होला, तर समग्रमा हामी चुकेको हो, हामीले यो अवस्था निर्माण गरेको हो होइन। जस्तो राष्ट्रपति, म एउटा कुरा भन्छु, जस्तो राष्ट्रपतिले विधेयक एकपटक फर्काउने भन्ने कुरा छ, हामीले अघिल्लोपटक कति गलत अभ्यास गऱ्यौँ।
तपाईँले अलिकति
विधेयक मलाई मन नपरेको होला होइन, तर संसदले पारित गरेको कानुन राष्ट्रपतिले रोकिदिनेसम्म हामी त्यहाँसम्म गयौँ हामी होइन। अब नेकपा एमाले आज प्रतिपक्षमा छ, अब आज हामीले राष्ट्रपतिको संस्थालाई त्यही ढङ्गले प्रयोग गर्न खोजेर हुन्छ हुँदैन, गऱ्यो भने के हुन्छ? बिस्तार बिस्तारै तपाईँले जुन सुरुको प्रश्न उठाउनुभयो, हामीले संविधानले बनाएको संवैधानिक राष्ट्रपतिलाई हामी कार्यकारी राष्ट्रपति बनाउने बाटोतिर लिएर जान्छौँ। त्यसैले राष्ट्रपति आजको निर्णय आइसकेपछि नेपाली कङ्ग्रेस, एमाले, माओवादी जति पनि छौँ हामी, कोही सरकारमा होलाौँ कोही बाहिर होलाौँ, हाम्रो भूमिका फेरिन्छ। तर यो संस्था हामी सबैले बनाएको संस्था हो। यो संस्थाको अभ्यास गर्ने कुरामा हामी चुकेका छौँ, संविधानभन्दा बाहिर गएर अभ्यास गराउने कुराको सन्दर्भमा हामी चुकेका छौँ, हेर्नु पालै पिलो। त्यसैले अब यसलाई सम्हालिने बेला आयो भनेर हामीले ठानौँ र यसलाई सुधार गर्ने बाटो अवलम्बन गरौँ भन्ने कुरा हो मेरो।
तपाईँले जुन आदर्श कुरा गर्नुभयो, राज संस्था हुँदा पनि, राज संस्था सक्रिय राज संस्था हुँदा पनि गीतहरू कस्तो सुनिन्थ्यो भने तपाईँको चाहिँ नि चौतारीमा राजा भेटियो, पँधेरामा रानी भेटियो भन्ने त्यो किसिमको आदर्शहरू हुन्थ्यो होइन। त्यो सम्भव होला? तपाईँहरू नै हो, तपाईँलाई पनि त्यसमै जोडेँ, तपाईँहरू नै हो, तपाईँले भन्नु पनि भएको छ, स्वीकार पनि गर्नुभएको छ, यसको जिम्मेवारी हामीले पनि लिने हो भनेर। तपाईँहरूले त्यो चङ्गुलबाट, त्यो तामझामबाट, त्यो रौनकबाट मुक्त हुन दिनु होला व्यक्तिलाई?
त्यो के गाह्रो छ भनेको कि जस्तो भनौँ न, राष्ट्रपतिले भन्नुभयो मेरो सानो उदाहरण, म सडकमा निस्कँदै गर्दा ट्राफिक जाम हुन दिन्न, ठिक छ। प्रधानमन्त्रीले ट्राफिक जाम गराउने कुरा अथवा राष्ट्रपतिको बेलामा सम्पूर्ण सवारी बन्द गराउने कुरा गलत हो भनेर त्यसलाई कसरी बदल्ने भनेर अहिले मापदण्ड बनाउन समिति बनाउनु भएको छ। प्रधानमन्त्री बदल्न चाहनुहुन्छ, राष्ट्रपति बदल्न चाहनुहुन्छ होइन, दुइटाले बदल्न चाहँदा नबदल्ने कुरा त केही नै भएन, न त्यो अन्यथा त हाम्रो बेकारको हामीले आफ्नो कमजोरी ढाकछोप गर्ने कुरा हुन्छ। अब पर्सिबाट राष्ट्रपतिको सवारी नै भनौँ यसलाई होइन, राष्ट्रपति हिँडुल गर्ने कुरा कस्तो गर्न सकिन्छ भने पर्सिबाट नयाँ राष्ट्रपतिले शपथ खाएपछि कहीँ मन्दिर जानु होला वा घर जानु होला, कहीँ जानु होला, अहिले प्रधानमन्त्रीको जसरी हिँडुल गर्नुहुन्छ खासै धेरै केही डिस्टर्ब हुन्न नि त, प्रधानमन्त्रीले सबभन्दा बढी थ्रेट होला नि त। पर्सिबाटै त्यो गर्न सकिन्छ। किन गर्न सकिन्न? प्रधानमन्त्री हुनुहुन्छ भन्नुहुन्छ म यसलाई बदल्न तयार छु, त्यसैले मापदण्ड बनाउने समिति बनाउनु भएको छ। राष्ट्रपति भन्नुहुन्छ म पहिलाको जस्तो गर्दिनँ। हामी सबै के भन्दैछौँ, पहिलाको जस्तो गर्नु भएन। पहिलाकोलाई दोष होइन है फेरि, किनकि हामीले के गर्यो, हामीले बनाएको हो नि त त्यो होइन।
त्यो प्रणालीको कुरो।
भनेपछि यो त सजिलो छ। जस्तो प्रधानमन्त्रीले प्रत्येक शुक्रबार म राष्ट्रपतिलाई गएर ब्रिफिङ गर्छु भन्नुभयो, जानुहोस् ब्रिफिङ गर्नुहोस्। अनि राष्ट्रपतिले पनि के भने मैले मन्त्री परिषदले गरेको भन्दा बाहेक अरू म कसैलाई चिन्दिनँ, म यो सीमाभित्र बस्नुपर्छ होइन, मेरो संविधानले जे दिएको छ त्योभन्दा बाहिर जान्न भनेर उहाँले भन्नुभयो। यो कुराहरू मैले कुनै आदर्शको कुरा गरेको होइन, यो कुरा संविधानले चिनेको, संविधानले हामीलाई गर भनेको नगरेको है, जुन कुरालाई हामीले सच्याउनु पर्ने कुरा र सबैले रियलाइज गरेको। मलाई लाग्छ आज भोट हाल्न आउने प्रत्येक धेरैसँग हामी अहिले बस्यौँ, कुराकानी गऱ्यौँ, सबैले एउटै कुरा भनेर हामी भनिरहेका छौँ कि ल यो पटक यो अलिक कतिपय कुराहरू बदल्नु पऱ्यो है भनेर हामी सबैले त्यो कुरा ठानेका छौँ भने बदल्न नसक्ने कुरै छैन नि।